नमस्कार, म बालकृष्ण गजुरेल, प्रभु ब्याङ्कको शाखा प्रबन्धक, गलकोट शाखाको शाखा प्रबन्धक। जस्तै अहिले हाम्रो ब्याङ्किङ सेक्टरमा प्रभु ब्याङ्क एउटा उत्कृष्ट ब्याङ्कमा पर्छ भनेर र गलकोट नगरपालिकाको हकमा हामी अब्बलै छौँ भन्ने हामीलाई लाग्छ र त्यही सन्दर्भमा चाहिँ म सम्पूर्ण गलकोटवासीलाई चाहिँ मुरी मुरी आभार प्रकट गर्दछु।
हेर्नुहोस् त, स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैंकको मोबाइल ब्याङ्किङ।
सपनाको कार किन्नको लागि 8.49% ब्याज दर। तपाईले नकिन्नु भएको चिट्ठा लटरी तपाईलाई पर्दैन र जित्नुहुन्न भन्नेमा ढुक्क हुनुहोस्। बैंकमा रकम राख्नु सुरक्षित हुन्छ। तपाईको फोन सुरक्षित गर्नको लागि अनावश्यक, असुरक्षित र आफूलाई जानकारी नभएको एप वा लिंक डाउनलोड वा क्लिक नगर्नुहोस्। आफ्नो पासवर्ड र पिन कसैलाई नदिनुहोस्। सजिलै अनुमान गर्न सकिने पासवर्ड र पिन प्रयोग नगर्नुहोस्। अरू कसैको उपकरणबाट ई बैंकिङ सञ्चालन गर्नुभएको खण्डमा पूर्ण रूपमा लगआउट र कारोबारको इतिहास हटाउनुहोस्। समय समयमा आफ्नो पासवर्ड र पिन परिवर्तन गर्नुहोस्। अनुरोधक प्रभु बैंक लिमिटेड, गलकोट शाखा।
उहाँहरूको माया ममताले गर्दाखेरि आजको दिनमा प्रभु ब्याङ्क गलकोट शाखाले चाहिँ यो स्थान हासिल गर्नलाई सफल भएको छ र केही कमी कमजोरी हामीसँग भएको छ भने हामीलाई भन्नुहोस्, हामी त्यसलाई सुधार्न पनि तयार छौँ। अब अहिलेको सिनारियोमा बचतकै कुरो गर्नु पर्दाखेरि हामीले बचत खातामा 5% सम्म इन्ट्रेस्ट दिइरहेको छौँ। रेमिटेन्सको हकमा उन्नति मुद्दती रेमिटेन्स बचत छ, त्यसमा हामी 6% सम्म जान्छौँ र नर्मल यहीँको व्यक्तिहरूले कोही खाता मलाई हाई इन्ट्रेस्टमा चाहिन्छ भने हामी 5% सम्म इन्ट्रेस्ट दिन सक्छौँ। र कोही कोही व्यक्तिलाई घर बनाउनु पर्ला, घडेरी किन्नु पर्ला, छोराछोरीको बिहे व्रतबन्ध गर्नु पर्ला अथवा अन्य अन्य विभिन्न थरीको काम क्रियाकलाप गर्नको लागि हाम्रो ब्याङ्कले लोन पनि उपलब्ध गराउँछ। त्यो चाहिँ हाम्रो बेस्ट रेटमा प्लस 2%मा हामीले उपलब्ध गराइरहेका छौँ। र हजुरहरूलाई त्यस्तो केही छ, लोन चाहिएको छ भने पनि हामीले उपलब्ध गराउन सक्छौँ। हजुरहरूलाई जुनै पनि शीर्षकमा जे जस्तो छ लोनको लागि चाहिँ हजुरहरूले के गर्नुपर्ने हुन्छ, एउटा धितो लिएर आउनु पर्यो, बाटो भएको धितो चाहियो। अर्को भनेको हजुरको आय स्रोतको विवरण डकुमेन्ट चाहियो र अनि एका घर परिवारको नागरिकता र दुई प्रति फोटो लिएर आउनुभयो भने हामीले उहाँलाई लोन उपलब्ध गराएर पठाउन सक्छौँ। 3 देखि 4 दिनमा हामीले लोन दिन सक्छौँ। र अहिले विद्यमान नेपाल राष्ट्र ब्याङ्कले पनि एग्रिकल्चर सेक्टरलाई चाहिँ अलिक ब्रुमअप गर्नु भनेको अर्थमा हाम्रो ब्याङ्कले पनि एग्रिकल्चर सेक्टरलाई चाहिँ ब्रुमअप गर्नको लागि चाहिँ लोन सहज रूपमा उपलब्ध गराइरहेको अवस्था छ। त्यसको लागि कोही नयाँ एग्रिकल्चर सेक्टर नयाँ फर्म दर्ता गरेर नयाँ एग्रिकल्चर फर्म खोलेर हजुरहरू चाहिँ फन्डको अभाव भएर बसिरहनु भएको छ भने पनि आउनुहोस्, हामी उहाँ तपाईँहरूलाई पनि लगानी गर्न तयार छौँ। हजुरहरूको फर्म हेर्छौँ, हजुरहरूले अडिट रिपोर्ट वा नयाँ फर्म छ भने प्रोजेक्सन रिपोर्ट लिएर आउनुहोस्, हामी उहाँहरूलाई पनि लोन उपलब्ध गराउन सक्छौँ। र सेवा सुविधाको कुरो गर्नुहुन्छ भने हाम्रो ब्याङ्कले एटिएम उपलब्ध गराउँछ, मोबाइल ब्याङ्किङ छ हाम्रो, मोबाइल ब्याङ्किङबाट 3 लाखसम्मको फन्ड ट्रान्सफर हजुरहरूले गर्न सक्नुहुन्छ। रेमिटेन्स, प्रभु रेमिटेन्स छ हाम्रो, रेमिटेन्सबाट हजुरले देश विदेशमा भएका साथीभाइहरूलाई सिधै हजुरको सोझै खाता नम्बर दिएर चाहिँ खातामा पठाउन सक्नुहुन्छ। यस्ता कुराहरूमा हजुरहरूलाई केही समस्या परेको खण्डमा हजुरहरूले बुझ्नु भएन भने हामीलाई सिधै सम्पर्क गर्नुहोला, हामी सधैँ तत्पर हजुरहरूको सेवामा हाजिर हुनेछौँ। सर, हजुरहरूलाई केही त्यस्तो समस्या पर्यो ब्याङ्कको सम्बन्धी भने मेरो नम्बर लिनुहोला। वेबसाइटमा जानुभयो भने गलकोट शाखा भनेर हेर्नुभयो भने हजुरले मेरो नम्बर भेट्नुहुन्छ। जस्तो सुकै जेसुकै समस्या परे पनि ब्याङ्किङ सम्बन्धीको सेवा सुविधा दिन हामी हरदम तयार छौँ।
जस्तो बेला पनि हजुरहरूले हामीलाई फोन गर्नु सक्नुहुन्छ। र केही त्यस्तो हामीबाट, हाम्रो ब्रान्चबाट र हाम्रो ब्याङ्कबाट केही त्यस्ता कमी कमजोरी केही छन् भने हजुरले हामीलाई सोध्नुहोस्, हामीलाई भनिदिनुहोस्, हामी त्यसलाई सुधार्दै जानेछौँ र सुधार्ने नै छौँ। सम्भवतः त्यस्तो हाम्रो ब्याङ्कमा छ जस्तो मलाई लाग्दैन। हामीले सेवा सुविधा राम्रै नै दिएको छौँ जस्तो लाग्छ। हजुरहरूलाई त्यस्तो केही छ भने भन्नुहोला है त। हजुर, हस्, नमस्कार।
हस्, धन्यवाद।